लुम्बिनी विकास कोषको भाइस चेयरम्यान भएको नाताले यो परिसर तपाईँको मातहतमा, तपाईँको निगरानीमा छ। म यसपालि आउँदाखेरि कसरी प्रभावित भयो भने सायद योभन्दा अगाडि चाहिँ नि बन्दै गरेको कारणले होला, यो प्राङ्गण कति ग्रान्ड छ भन्ने कुरा मैले आफैले महसुस नगरेर रहेछु। यसपालि त्यो बाटो, त्यो पोखरी, यो परिसर, यो वाकवेहरू, यो सबै चाहिँ नि व्यवस्थित र ठुलो सङ्ख्याको या तीर्थालु या पर्यटकहरूको आगमन लागि तयार भएको जस्तो लाग्यो मलाई। त्यसैले यहाँलाई शुभकामना।
धन्यवाद छ सर, आभारी छौँ। हजुर,
तपाईँले पनि एक किसिमले यो त पहिलादेखिकै एक खालको निर्माण विकासको काम तपाईँको अभिभारमा आयो नि, कस्तो महसुस हुन्छ यत्रो जिम्मा लिनु पर्दाखेरि?
अब हामी त यहीँ लुम्बिनीमै जन्मेको, हुर्किएको, खेलिएको, नजिकबाट हेरिरहेको थियौँ।
हो,
सरहरूले पनि यहाँ बौद्ध शिखरहरू सम्मेलन गर्दा हामी विद्यार्थी थियौँ र सरहरूका कुराहरू पनि सुन्थ्यौँ।
हजुर,
र एउटा फेरि हिन्दू परिवारबाट आए पनि बौद्ध विद्यार्थी भइसकेपछि चाहिँ यो ठाउँलाई अन्य आयामले पनि देखियो।
हो,
यसको ऐतिहासिक पाटो छँदै थियो, तर एउटा चाहिँ यो ट्रान्सफर्मेसनको केन्द्र हो। यहाँ मानिस चाहिँ स्वरूपान्तरणको लागि आउँछ, ध्यान र सम्बोधिको लागि आउँछ भन्ने पनि बुझियो।
हो,
अब म भाइस चेयरम्यान भन्दा पनि लुम्बिनीको पाले सम्झिन्छु आफूलाई।
हजुर, हजुर,
र सकेसम्म हाम्रो भिजन चाहिँ क्लियर छ। लुम्बिनी चारवटै मुख्य बौद्ध तीर्थस्थलहरूमध्येमा, बोधगया, कुशीनगर, सारनाथहरूमध्येमा लुम्बिनी चाहिँ सबैभन्दा व्यवस्थित मान्छौँ हामी।
हो, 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 हो,
यसको कारण चाहिँ किनभने कुनै पनि बौद्ध तीर्थस्थलहरूका पछाडि यस्तो वेल प्लान्ड चाहिँ गुरु योजना थिएनन्।
हो, हो,
यो 45 वर्ष अगाडिको पनि नेपाली समाजले जुन मिलेर यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको केन्द्र बनाउनुपर्छ भनेर हाम्रो कमजोर अर्थतन्त्रका बावजुदमा पनि यत्रो यो 5 माइल ठुलो गुरु योजना जुन बनायो, त्यो गुरु योजना कोर्दाखेरि पनि हार्वर्ड जस्ता प्रख्यात विश्वविद्यालयका आर्किटेक्ट प्रमुख प्रोफेसर केन्जो ताङ एकदम रेनाउन्ड पर्सनालिटीलाई ल्याएर यो जुन फ्रिडम दिएको छ र त्यसलाई चाहिँ सबै नेपालीले आत्मसात गरेर गुरु योजना लागू गर्यो।
हो,
अलि थोरै धेरै ढिलाइ भए तापनि सबैको गुनासो भइ नै हाल्छन्, 40 वर्ष भयो किन भएन।
हो।
तर सरहरूले पनि देख्नुहुन्छ होला, यो बोधगयाले पनि गर्न सकेका छैन आज।
मेरो मित्र बसन्त महर्जन, जोसँग हामी यो कपिलवस्तु क्षेत्र हिँडिरहेका छौँ, उहाँको बुझाइ र भनाइ पनि यही नै हो कि अन्त कतै पनि यस्तो ठाउँ उपलब्ध छैनन्। र यहाँले अघि जुन कुरा भन्नुभयो, बुद्ध धर्मावलम्बीको लागि मात्र होइन कि यो त विश्वको सम्पदा हो। कोही पनि तपाईँ आफ्नै हिन्दू परिवेश पनि यहाँले बताउनु भयो नि होइन, पृष्ठभूमि, तर यो ठाउँ त हामीले संसारको लागि, विश्वको लागि पनि बोकिदिनु पर्ने ठाउँ हो नि त, सुरक्षित राखिदिनु पर्ने ठाउँ हो नि। त्यसैले यहाँको जिम्मेवारी पालेको नाताले, लुम्बिनी कपिलवस्तुको पालेको नाताले यहाँकै शब्दमा नेपाली जनमानस मात्र भएन नि, विश्व जनमानस भयो नि त।
हजुर हजुर, यो वास्तवमा भिजन राख्दाखेरि पनि त्यो बेला सरहरूलाई ज्ञात होला, यो युएनका तत्कालीन जेनरल सेक्रेटरी महासचिवले चाहिँ लुम्बिनी यस्तो प्लेस हुनुपर्छ where international leaders can unite together, both secular as well as religious leaders, to create a world free from poverty and strife भनेर यो संसारभरिका धार्मिक र राजनीतिक सबै नेताहरू एक ठाउँमा भएर यो विश्वलाई गरिबी र द्वन्द्वरहित कसरी बनाउने त्यो विचार विमर्श गर्ने थलो हुनुपर्छ भन्ने जुन भिजन राखेको छ, वास्तवमा यसले नै लुम्बिनीलाई न्याय गरेको हुन्छ।
हजुर, हो, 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 हो,
भगवान् बुद्धको जन्मथलो कुनै एउटा सामान्य तीर्थस्थल मात्र नभएर एउटा वैचारिक केन्द्र हुनुपर्छ भन्ने चाहिँ हामीले देखाएका छौँ।
हो,
र त्यही अर्थमै होला यो साँच्चैको विश्व सम्पदा हो। लुम्बिनी वरिपरिका समाजमा आज सरलाई थाहा छ सबै, करिब करिब 64% मान्छेहरू मुस्लिम छन्।
हो, हो त,
अहिले यहाँ बसियो भने यहाँ मुस्लिम महिलाहरू पनि बुर्का लगाएर आउने, ध्यान गर्ने, बस्ने, डुल्ने जाने चलन अत्यन्तै बढिया छ। अब कोभिडको बेलामा नभए तापनि अन्य सामान्य अवस्थामा संसारभरिका मान्छे यहाँ आउँछन्।
हो, हो,
त्यही भएर हाम्रो प्रायोरिटी एउटा विकास योजनाको तरिकाले हेर्दाखेरि हाम्रो प्रायोरिटी हामीसँग 3वटा छ र त्यसैलाई नै लिएर हिँडेका छौँ।
हजुर,
पहिलो चाहिँ यो लुम्बिनीको गुरु योजना एकदम स्पष्ट छ, यसमा कुनै भ्रम छैन, कुनै कुरा पनि बेगेसमा राखिदिएको छैन।
हो,
हरेक लुम्बिनीको एक एक इन्चलाई प्लान गरेर पहिल्यै प्रपोज गरेर राखेको नाताले हाम्रो काम भनेको त्यसलाई इम्प्लिमेन्टेसन मात्रै हो।
आहा, पहिलो कुरा त यो पुरै जुन भिजन छ यो पनि दर्शनमा आधारित छ, यो लुम्बिनी मास्टर प्लान।
उहाँ प्रोफेसर केन्जो ताङ्गे वास्तवमा बुद्धिस्ट होइन, उहाँ चाहिँ त्यो बेलाको एकदम रिनाउन्ड ब्रुटलिस्ट भन्ने गर्छौँ, ब्रुटलिस्ट आर्किटेक्ट हुन् होइन। तर उहाँकी आमा बुद्धिस्ट मानिन्छन् र उहाँले लुम्बिनी बनाउँदाखेरि के हो त बुद्धिज्म के हो भन्ने मैले बुझ्नुपर्छ भनेर आफ्नो तरिकाले अभ्यास गर्दा उहाँले दुई तिनवटा एलिमेन्टलाई लिएको छ।
ओके।
एउटा जस्तै हामी जहाँ उभिएका छौँ यो सेङ्क्टम सेङ्क्टोरियम हो, यो चाहिँ सबैभन्दा पवित्र ठाउँ मानिया छ। संसारभरिमा भगवान् बुद्धका कति भव्य मन्दिर हुन्छन्, तर आज हामीले यो खण्डहरहरू सामान्य मन्दिर राखेका छौँ। यसको पछाडि पनि केन्जो ताङ्गेले के भन्नु भने भगवान् बुद्धले सिम्प्लिसिटी सिकाउनुहुन्छ र उहाँको दर्शनको मूल मन्त्र भनेको चाहिँ सबै कुरा परिवर्तनशील छ। यहाँ आएपछि मान्छेले खण्डहर देखेर यो सबै देखेर पनि कुनै समय थियो यहाँ बौद्ध विहार थियो होला, भिक्षुहरू थियो होला, त्यो नाश भए, त्यस्तै हामी पनि बितेर जान्छौँ भने होस आउने ठाउँ होस् भनेर एउटा अनित्यवादलाई झल्काउने दर्शनको रूपमा ल्याएछ भने दोस्रो भगवान् बुद्धको प्रकृतिसँगको प्रेम, जस्तै मन्दिरहरूका उचाइ जङ्गलभन्दा माथि नलैजाने।
हो हो
तेस्रो चाहिँ माथिबाट हेर्दाखेरि चाहिँ यो बिचमा सेन्ट्रल क्यानल वाटर बढिराखेको छ, दुवैतिर पश्चिमी र पूर्वी विहार क्षेत्र छ, पछाडितिर नयाँ लुम्बिनी भिलेज भनेर प्लान गरेको छ।
हो।
यसका धेरै आयामहरू बौद्ध दर्शनसँग चाहिँ मिल्छ।
उसमै सेक्रेटरी जेनरल उथानको यहाँले नाम लिनुभयो, पहिला त्यसमै जाउँ। उहाँले जति बेलामा चाहिँ नि लुम्बिनी चाहिँ नि एउटा ध्यानको केन्द्र, विचारको केन्द्र होस् विश्वको लागि भन्दाखेरि गत आधा शताब्दीमा जुन खालको उथलपुथलले हाम्रो यो विश्वलाई के भन्ने हो उल्टाउँदैछ, हाम्रो रीतिरिवाज मात्र होइन कि हाम्रो वातावरण, अब जलवायु परिवर्तनदेखि लिएर प्लास्टिक प्रदूषणदेखि लिएर अब न्युक्लियर वेपनाइजेसन छ, आणविक शक्तिको प्रयोग छ, संसार कता जाने भन्ने विचार भइराख्दाखेरि त्यो लेभलमा पनि सोचौँ न, लुम्बिनीले चाहिँ नि बुद्ध धर्मावलम्बीले मात्र होइन कि पुरा विश्वको लागि एउटा चिन्तनको थलो, शान्तिपूर्ण अग्रगमनको थलो बन्न सक्छ यो ठाउँ मान्छेको मनको लागि।
धेरै ठुलो सम्भावना छ सरले भन्नुभयो जस्तै। र अहिले वर्तमान समयमा यी चुनौतीका बावजुद पनि नयाँ चुनौती थपिया छ, त्यो भनेको रेसियल डिभिजन छ हजुरको, र यो एथनिक वारहरू सुरु भएको छ।
हो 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 हो
जस्तै बर्मामा हामीले सुन्यौँ बौद्ध दर्शन जो 2600 वर्षदेखि कहिल्यै झगडा गर्नु परेन त्यसलाई पनि त्यसमा मुछ्यो, बर्मामै उदाहरण हामीले देखेका छौँ।
हो हो भइरहेको छ आज कुरा गर्दा गर्दा।
श्रीलङ्कामा त्यस्तो सुनिया छ, साउदर्न थाइल्यान्डमा सुनिया छ। तर त्यो विषयवस्तुलाई टेबलमा ल्याएर डायलग गरेर के गर्दाखेरि कन्फ्लिक्टलाई रिजल्भ गर्न सकिन्छ त? भगवान् बुद्ध त खालि झगडा नगर त भन्नुहुन्थेन नि, उहाँको जीवनमा त दुईटा लडिराखेका आफ्नै आफन्तीहरूका राज्यका बिचमा पनि ल्याएर कुशल उपायहरू प्रयोग गर्दै पिसको मिडिएसन गर्नुहुन्थ्यो। बौद्ध दर्शन भनेको एउटा आदर्श मात्रै नभएर त्यसलाई व्यवहारिक प्रयोगमा ल्याउने बाटो हुन्छ,
यहाँले जुन भन्नुभयो बुद्ध भगवान्ले उति बेला सिद्धार्थ गौतमले जे गर्नुभयो त्यही यही माटोमा उभिएर गर्नुभयो। जन्मेको यहीँ हो, यो कोली राज्य अन्तर्गत पर्थ्यो सायद, पारिपट्टि शाक्य, उतापट्टि मगध, उतापट्टि मल्ल, यो सबैको बिचमा हामीलाई बुद्ध शाक्यमुनि गौतम बुद्धको विशेषता के हो भनेदेखि उहाँ चाहिँ नि ऐतिहासिक व्यक्तित्व हुनुहुन्थ्यो। त्यसैले उहाँ कुनै पनि काल्पनिक या मिथ्याको व्यक्तित्व या भगवान नभए हुनाले उहाँको उदाहरण तपाईँको भनाइमा मैले बुझेसम्म आज पनि लागु हुन सक्छ, किनभने उहाँ त ऐतिहासिक व्यक्तित्व र उहाँले सामना गर्ने समस्याहरू वास्तविक व्यवहारिक समस्याहरू नै थिए।
आज पनि विद्यमान छन्।
ओके,
हजुर हजुर सर। अनि यसैलाई टेकेर हामीले लुम्बिनी चाहिँ भविष्यमा एउटा इन्टरनेसनल सेन्टर फर पिस बनोस् र गुरु योजनाभित्र प्रोफेसर केन्जो ताङ्गेले उत्थान्तको सम्झना जोगाउनलाई एउटा उत्थान्त अडिटोरियम प्लान गरेका थिए।
हो, ओके,
त्यसलाई हामीले चाहिँ एउटा इन्टरनेसनल पिस सेन्टर बनाउने र त्यसले चाहिँ वर्षमा करिब करिब चाहिँ यो शान्तिका विषयमा विभिन्न विद्वानहरूलाई बोलाएर छलफल बहस गर्ने, कहीँ कुनै कन्फ्लिक्टहरू भयो भने त्यो कन्फ्लिक्ट किन भएको रहेछ त, के गर्दाखेरि त्यसलाई इन्टरभेन्सन गर्न सकिन्छ त्यो पनि गर्ने।
हो, हो, हो,
नेपालमा पनि हामीले यत्रो द्वन्द्व पार गरेर कन्स्टिट्युसनल डेमोक्रेसीमा आएका त छौँ, तर यति यो फ्रेजाइल छ यो पिस, त्यसलाई चिरस्थायी गर्नका लागि पनि त कन्फ्लिक्ट प्रिभेन्सनका तालिमहरू हामीले दिइराख्नु पर्यो, त्यो रुट कजेसलाई चाहिँ एड्रेस गरिराख्नु पर्यो।
हो, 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 हो। एउटा भौतिक थलो चाहियो, एउटा भौतिक थलो पनि चाहियो।
अनि यसले गर्दाखेरि जस्तै अब हामी इक्जाम्पल लिन्छौँ हजुरको, रवान्डामै सरहरू पुग्नुभयो होला, रवान्डा जस्तो नरसंहार कहीँ भएको छैन, तर उनीहरूले त्यो बिर्सेर त्यसलाई लुकाएको छैन।
हो,
आज किगाली जेनोसाइड मेमोरियल बनाएर यसबाट हामीले पाठ सिक्नुपर्छ, यसलाई बिर्सिन दिनुहुन्न भनेर गरेको छ भने नेपालमा पनि हामीले शान्ति र द्वन्द्व निवारणको एउटा केन्द्र चाहिँ लुम्बिनीमा प्रपोज गर्न खोज्दैछौँ।
ओके। अनि यो उत्थान अडिटोरियम बन्दैछ त, प्लानमा छ?
अहिले चाहिँ त्यसको जग्गाहरू निर्कल भइसक्यो र हामीले डिजाइन गर्दैछौँ, एउटा पिस सेन्टर हुनलाई के के चाहिन्छ भनेर कन्सल्टेन्सीबाट काम गराउँदैछौँ।
हो। ओके। अब यसमा तपाईँले जुन अघि इङ्गित गर्नुभयो कि बुद्ध भगवान् भने ज्ञान र अध्यात्म मात्र होइन, शान्ति पनि हो, र हरेक खालको शान्ति, खालि चाहिँ नि दुई पक्षबीचको द्वन्द्व सम्बन्धी शान्ति होइन कि मानव सभ्यता र मानव जातिले प्रकृति र पृथ्वीमाथि गरिरहेको चाहिँ नि अमानवीयता भनौँ न शब्दै प्रयोग गर्दाखेरि, यसमा पनि त ध्यान दिनु पऱ्यो नि त हामीले। खालि अध्यात्म र ध्यानको केन्द्र मात्र होइन कि शान्ति, हरेक किसिमको शान्ति।
अब यो सरले भन्नुभएको
र यो यहाँले भन्नुभएको यो शान्ति केन्द्र, उत्थान शान्ति केन्द्रले यतापट्टि पनि त हेर्ला नि त तपाईँको प्लानिङ गर्दाखेरि।
यो अवश्य नै कुराहरू पर्नेछन् र बौद्ध दर्शन नै भनौँ, भगवान् बुद्ध त एकजना मात्र सम्यक सम्बुद्ध हुनुहुन्छ, उहाँभन्दा पहिला पनि बुद्धहरू आउने चलन छ। बौद्ध दर्शनमा एउटा रमाइलो कथा के छ भने हजुरको, जति बुद्ध भए अहिलेसम्म कुनै बुद्धले महलमा बसेर सुन्दर शीतल हावामा सुन्दर म्युजिक सङ्गीत सुन्दै कसैले ज्ञान प्राप्त गर्नु भएन। सबैको सम्यक सम्बोधि कुनै एउटा रुखको छहारी मुनि भएको छ। यसले पनि प्रकृतिसँग अत्यन्त अन्योन्याश्रित सम्बन्ध देखाउँछ। बुद्ध आफै पनि सिकाउने बेलामा पनि रुख तल सिकाउनु भयो, परिनिर्वाण हुने बेलामा पनि आफैले छानेर रुख तल भितेर जानुभएको छ। यसले गर्दा यो गुरु योजना जुन प्रकारले बन्यो यसले यो भगवान्को दर्शनलाई न्याय पनि गरेछ। यो 1155 बिघा क्षेत्रफलको करिब करिब 60% भूभाग चाहिँ ग्रिनरी मात्रै छ। अहिले पनि आउटसाइड प्रोटेक्टेड एरिया सिस्टममा नेपालमा सबैभन्दा ठुलो ग्रासल्यान्ड र फरेस्ट एरिया यही पर्छ हजुर।
र सेटेलाइटबाट पनि देखिन्छ यो चार पाटे आकार। उसमे यो ठाउँमा अब यहाँले भनिहाल्नुभयो यो गुरु योजनाको कुरा। यो गुरु योजना चाहिँ नि मैले अहिले बुझ्दै जाँदाखेरि यो हाम्रो लागि एउटा ग्रन्थ, यो आफैमा सम्पदा, लुम्बिनी सम्पदाको पनि सम्पदा, र हामी भाग्यमानी कि एउटा मास्टर प्लान छ, एउटा गुरु योजना छ। अब यो गुरु योजना अन्तर्गत जाने तपाईँको मूल अभिभारा रहन पुग्यो। यहाँ आउनुभन्दा अगाडि पनि कति कुरा चाहिँ नि केही हदसम्म चाहिँ नि उसबाट बाहिर गएका होलान्। यति चाहिँ नि भनौँ, तुलनात्मक रूपमा हामीले सन्तुष्टि लिनुपर्ने ठाउँ ठुलो छ। मैले सुरुमै भने यति राम्ररी संरक्षित छ जो दक्षिण एसियाको अरू कुनै पनि बुद्ध धर्मसँग सम्बन्धित ठाउँ यस्तो छैन। यसको लागि त हामीले आफूलाई भाग्यमानी ठान्नु नै पर्यो। तर अब आउँदा दिनमा हिँड्दै जाँदै गर्दा सुरक्षित गर्ने कसरी, म केही उदाहरण मात्रै दिउँ कि सुरक्षित भनेको चाहिँ फेरि प्राकृतिक हिसाबले सुरक्षित गर्नु पनि हो। हाम्रो यो जङ्गलहरू धेरै जस्तो सिसौका छन्, जबकि प्राकृतिक रैथाने जङ्गल सिसौ मात्रै थिएन होला। त्यहाँदेखि लिएर मायादेवी मन्दिरको परिसरमा भोलिका दिन दिनको दसौँ हजार मानिस आउँदाखेरि यो संरचनाले थेग्न सक्छ। ओभरअल यो लुम्बिनी उद्यानको कुरा गर्दिनँ म, यो भवनको मात्रै कुरा। त्यस्तै अब पहिला नियम थियो 3 तला हो क्यार बनाउनु, तर अल्गो अल्गो 3 तला बनाइदिएपछि चाहिँ त त्यो नियमको पनि उल्लङ्घन भयो जस्तो लाग्छ। अनि कसैले चाहिँ नि एउटा उपहार दियो भन्दैमा ठडाइदिइहाल्ने, लुम्बिनीमा उपहार ठडाउन त जसले पनि चाहना हुन्छ, त्यसलाई तपाईँले कसरी प्रोटेक्ट गर्ने? किनभने राजनीतिक शक्तिले पनि कहिले सुझाव दिन सक्छ, शक्ति केन्द्रहरू होलान्, सबैले चाहिँ नि हुँदैन हुँदैन भन्दै अगाडि बढ्नुपर्ने अवस्था छ। यस्तो चुनौती पहिला पनि थियो होलान्, आज पनि होलान्। अब यो क्षेत्रभित्र लिजमा चाहिँ नि दिनु हुँदैन भन्ने कुरा पनि आइरहेछ, भोलिका दिनमा दिने हो कि होइन। अनि मैले एउटा घन्टा देखाएको छु, अब मैले त्यो घन्टा देखेर के लाग्यो भनेदेखि हाम्रो यो लिटल बुद्धको कुरा पनि आउँछ, घन्टाको कुरा पनि आउँछ, त्यो पिस फ्लेमको कुरा पनि आउला होइन। तर भोलिका दिनमा चाहिँ नि हामी कसरी चाहिँ नि यस्तो खालको अतिक्रमण रोक्ने र प्रकृतिलाई कसरी जिउन दिने यो ठाउँमा, यहाँलाई मेरो प्रश्न, किन तपाईँलाई चाहिँ नि राजनीतिक चुनौती त पक्कै आउँछ।
यो धेरै ठुलो प्रश्न सोध्नु भएको सरले र वास्तविक चुनौती नै यही हो।
अहिलेसम्म चाहिँ हामी र राज्य यसमा एकदम स्पष्ट छ।
ओके।
म आउँदाखेरि सम्मान्यज्यूसँग पनि बसेर, हाम्रा मन्त्रीज्यूहरू जति आउनुभयो उहाँहरूसँग पनि बसेर एउटा हाम्रो अन्डरस्ट्यान्डिङ के भएको थियो भने हामी बस्दाखेरि पहिलो प्रायोरिटी भनेको प्रोफेसर केन्जो ताङ्गेद्वारा तयार गरिएको र तत्कालीन नेपाल सरकारद्वारा स्वीकृत गरिएको जुन गुरुयोजना छ त्यसलाई फाइनल गरेर, त्यसलाई फाइनल इम्प्लिमेन्टेसन गरेर मोराटोरियम सेट गरौँ, त्यो बाहेक नयाँ कुरा नथपियोस्।
हो हो हो। ओके।
त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने
तर मोराटोरियम चाहिँ नि कुनै एउटा समय सीमा चाहियो नि त, कहाँदेखि मोराटोरियम?
अब यसको लागि सरलाई थोरै अब जानकारी गरौँ।
आजदेखि, तपाईँ आउँदादेखि कि कहिले?
हामीले पहिलो प्रायोरिटी के गऱ्यौँ भन्दाखेरि यो 5 वर्ग माइलको ठुलो सहर छ, यो 5 वर्ग माइलमा बाटोघाटो, नाली, ड्रेनेज, सिवेज प्लान्टहरू, पावर अनि आइटीका कामहरू गर्नका लागि हामीलाई धेरै ठुलो मेन पावर चाहिन्थ्यो।
हो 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 हो
फेरि यति सोफिस्टिकेटेड खालको प्लानिङ नेपालमा कहीँ छैन।
छैन।
आजको नेपालमा सेन्ट्रलाइज सिवेज ट्रिटमेन्टको प्लान छैन।
हो हो हो। ओके
लुम्बिनीमा सबै सिटीको एउटा ठाउँमा सलिड वेस्ट प्लान्ट चाहिँ बनाएको छ उहाँले।
ओके।
हामीले के गर्यौँ भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरको चाहिँ बिडिङ गराएर कन्सल्टेन्ट फर्म लिएर आयौँ र पहिलो काम चाहिँ गुरुयोजनामा जति पनि छन् रिभ्यू गर्न लगायौँ, मास्टर प्लानलाई रिभ्यू गरियो।
हो
र दोस्रो चाहिँ कोर्स करेक्सन, पहिला चाहिँ गुरुयोजनामा नभएका के थपिए, बाटाहरू कहाँ बनाइए, नयाँ चिजहरू कहाँ राखिए, सरले भने जस्तै यो चढावाका कुराहरू, भोटिभ चिजहरू कहाँ राखिए भनेर, र सम्भव हुन्जेल चाहिँ कहाँ कोर्स करेक्सन गर्न चाहिँ त्यता हेरेका छौँ भने अहिले पनि हामीसँग हजुरको महिनै पछि आउँछ, अहिले पनि हामीसँग 16वटा प्रपोजल छन्।
हो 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 हो। ओके ओके।
त्यसमध्ये 2वटा चाहिँ ठुलो ठुलो बुद्ध मूर्ति निर्माण गर्ने, यो सबै ठाउँबाट देख्ने 50 मिटरको 100 मिटरको बुद्ध मूर्ति बनाउने छन्।
यो त अध्यात्मको थलो हो।
र हामी कुनै इन्टरटेन गर्दैनौँ, यसमा चाहिँ राज्य पनि क्लियर छ।
गुड। हजुर हजुर। ओके
र यो गुरुयोजना सकाउनको लागि चाहिँ करिब करिब सबै इभ्यालुएट गरेर हामीले एउटा प्याकेजमा राखेर 8 अर्ब बराबरको काम थालिसक्यौँ।
okay okay
यसको लागि बिडिङ लागिसक्यो। सुरुवात गर्दाखेरि यो सेक्रेट गार्डन पहिला सकाउने, secret garden गर्दाखेरि पनि चारैतिरको पोखरीहरूको फाइनल काम, ठुला ठुला रुखहरू झाडीहरू हटाउने, open space, यहाँ पुगे कि मानिस खुला भएर जाओस्, यी बारहरू सबै यहाँबाट निकाल्ने र सार्ने र एउटा ओपन कन्टिन्युटी दिने सोचमा छौँ।
okay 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 okay.
र हामी यो क्लियर छौँ कि 2.5 वर्षको टाइमलाइन दिएका छौँ र 6 महिना कन्टिन्जेन्सी।
हो। ओके
सो 3 वर्षमा यो गुरुयोजनाको फिजिकल प्लानिङ सबै सक्छ।
ओके।
यति बिचमा नयाँ प्रपोजल कुनै आउँदैनन् र त्यो सकिएपछि गुरुयोजना सकियो भनेर चाहिँ क्लियर गरेर नयाँ कुनै चिज थपिँदैन।
उसो भए तपाईँले यस्तो एउटा सुन्दाखेरि मलाई एकदम सन्तुष्टि पनि भयो कि यो जुन ठाउँमा तपाईँले यो कामलाई अगाडि बढाएर मोराटोरियम दिनुहुन्छ, आउँदा नेतृत्व जहिले नयाँ नेतृत्व होला उसले यसलाई खलबलाउन नपाओस्, किनभने भोलिका दिनमा नयाँ परिवेशमा नयाँ शक्ति केन्द्रहरूले के भन्लान्, तर यहाँ चाहिँ नि मिल्दै नमिल्ने अवस्था निर्माण गर्न चाहनुहुन्छ तपाईँ, कुनै पनि फेरबदल गर्ने।
अब यो मभन्दा पनि मलाई लाग्छ सबै नेपालीको सबैको आकाङ्क्षा हो यो।
हो
गुरुयोजनामा हामीले गरेको अन्तर्राष्ट्रिय जगत सामु गरेको प्रतिबद्धता हो।
हो हो हो
मैले त त्यसलाई कार्यवाहनमा लगिदिने हो।
हो।
भाग्यले अहिलेसम्म पनि सम्मान्यज्यूहरू, प्रधानमन्त्रीज्यूहरू उहाँहरू एकदम क्लियर हुनुहुन्छ यस्ता कुरामा।
ओके
कसैले कहीँ केही कुरा लिएर आएर हामीलाई भन्यो भने पनि तपाईँले आफ्नो जजमेन्ट भन्नुहोस् भनेर मलाई आजसम्म फ्रिडम चाहिँ दिएको छ र यसले नै मलाई काम गर्न अलिक सजिलो बनाएको
ओके। तपाईँले एउटा कुरामा सजिलो पार्ला कि नपार्ला, तपाईँले अघि भर्खरै पनि भन्नुभयो यो त विश्व सम्पदा हो, यो त हामीले त पाएको संरक्षणको अधिकार मात्र हो या अभिभारा मात्र हो है। भनेपछि संयुक्त राष्ट्रसङ्घमा एउटा अन्तर्राष्ट्रिय समिति नै छ जो अरू कुनै सम्पदा स्थलको छैन, युएन भवनमै अवस्थित छ तर नेपालले त्यसलाई चलायमान बनाएको छैन, 20-25 वर्ष भयो। त्यो समिति गठन हुँदाखेरि र त्यसको चाहिँ नि मात्र चाहिँ नि एउटा रेकमेन्डेसन दिन सक्ने अधिकार हुँदो हो पनि हामीलाई अलिक सजिलो हुन्थ्यो कि लुम्बिनीलाई चाहिँ नि यथावत राख्नलाई र केन्जो टाङ्गेको प्लान अनुसारै रहनलाई।
छ। खुसीको कुरा भनौँ सरलाई, त्यो कमिटी रिभाइभ गर्ने धेरै गृह कार्य भएका छन् अहिले।
हजुर, म नाम पनि भनिहालौँ, United Nations Committee on the Development of Lumbini.
हो, हामीले त्यसलाई आइसिडिएल भन्छौँ, International Committee for Development of Lumbini भनेर हजुरको।
हजुर हजुर हजुर। हो हो, खुसीको कुरा सुनौँ।
हजुर, त्यसलाई रिभाइभ गरेर 2005मा मधुरमनजी हुँदाखेरि त्यसो बैठक बस्या रहेछ त्यो बेला।
उता पर्मानेन्ट रिप्रेजेन्टेटिभ एम्बेसडर भन्दाखेरि। हजुर।
अनि त्यसलाई चाहिँ त्यहाँ दुईवटा प्रतिबद्धता आएर रहेछ, एउटा लुम्बिनीको गुरु योजना सकिनु र दोस्रो उहाँहरूले चासो के राखेको रहेछ भने अब यो कुरा भगवान् बुद्धको जीवनीसँग जोडिन आउँछ।
हो। ओके।
उहाँले लुम्बिनीको विकास मात्र गरेर भएन, अब कपिलवस्तु र रामग्राम जस्ता क्षेत्रको ग्रेटर लुम्बिनी रिजनको पनि एउटा प्लानिङ हुनुपर्छ भनेर हामीले टेकाइदिएको छ। तर थोरै मोडालिटी परिवर्तन गर्नुपर्ने भएर रहेछ त्यो कमिटीमा।
ओके,
त्यो कमिटी पहिला निर्माण गर्दाखेरि चाहिँ हाम्रो देशको अवस्था यस्तो थिएन। त्यो बेला चाहिँ नेपाल अलि गरिबै छ, बाहिरबाट चन्दा उठाएर यसलाई सहयोग गर्ने भनेर बनेको हो त्यो।
हो हो हो
अब हामी सार्वभौम मुलुक भइसकेको नाताले हामी नेपालीले यो विगत 20-25 वर्षमा त कोही हेर्न आएन नि हजुरको, विदेशबाट पैसा आएको होइन।
हो त, आफैले गरे हो जति गरे।
मान्छेले सबैले भन्ला ओहो लुम्बिनी भनेपछि कति पैसा आउने होला विदेशबाट। विदेशको कुनै रकम होइन हजुरको, यो सबै नेपाली जनताको ट्याक्स पैसाले बनिएको छ लुम्बिनी।
ओके
हामीले करिब करिब 10 अर्ब अहिलेसम्म नेपालको पैसा लगाएर लुम्बिनीको सबै संरचना बनाइसक्यौँ भने अब चाहिँ बाँकी 2-4 अर्बको लागि माग्न जानु पनि त्यति दिँदैन भनेर त्यो आइसिडिएललाई अपस्केल गर्दैछौँ।
ओके, हो
त्यसलाई अपस्केल गरेर ग्रेटर लुम्बिनी एरियाको एडभाइजरी कमिटी जस्तो पनि काम गरोस् त्यसले। र सबैभन्दा ठुलो चाहिँ भविष्यको लुम्बिनी एउटा इन्टरनेसनल पिस सेन्टर बन्दैछ भने त्यसमा त्यो नेसन्सहरू बसोस्।
हो
त्यो गर्ने बित्तिकै सार्कभन्दा ठुलो फोरम हामीले यहाँ प्राप्त गर्छौँ। त्यसैको लागि हाम्रो बोर्डहरूबाट पास गरेर हाम्रो कुलचन्द्र गौतम सरलाई जिम्मेवारी चाहिँ हामी दिएका छौँ त्यसो कोअर्डिनेसन र प्लानहरू ड्राफ्ट गर्नका लागि।
हो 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 हो,
र मलाई लाग्छ त्यो आइसिडिएलको जुन सद्भाव छ, त्यो सद्भाव भनेको चाहिँ भगवान् बुद्धको सन्देशप्रति हो। त्यो
डोनरको रूपमा होइन कि अझ फेसिलिटेटरको रूपमा।
एउटा फेसिलिटेटर र सपोर्टरको रूपमा ल्याउन चाहन्छौँ र मलाई लाग्छ त्यो चाहिँ राम्रो न्याय होला सर।
हो हो हो। यो अहिले पहिलोचोटि यो यति मिठो कुरा मैले भन्दै गरेको 2 दशक जति भयो समितिको, तपाईँले यति मिठो कुरा सुनाइदिनु भयो। भनेपछि हामी अब लुम्बिनीलाई अगाडि लिएर जान सक्छौँ। मात्र एउटा अध्यात्म स्थल होइन, ज्ञान केन्द्र, शान्तिको लागि विचारक एक थलो पनि बन्ने भयो। अब तपाईँले जुन भन्नुभयो अन्तर्राष्ट्रिय समितिलाई पनि र हाम्रो पनि ध्यान केन्द्रित हुनुपर्ने चाहिँ नि बृहत् कपिलवस्तु हगि, यसमा पनि त लुम्बिनी विकास कोषको नै अभिभारा रहन्छ यो क्षेत्र।
र सरलाई जानकारी गरौँ, लुम्बिनीबाट करिब करिब 25 किलोमिटर पश्चिममा भगवान्को कपिलवस्तु राजधानी थियो। यता पूर्वतिर 40-45 किलोमिटर वरिपरि देवदह क्षेत्रका थिए, रामग्राम चैत्य छ त्यहाँ, पुरानो कोलिय ग्रामहरूको अवशेष छ।
हो हो हो
यी मोटामोटी 3-4वटा साइटदेखि पनि यो बिचको भूभागमा गाउँ गाउँमा पनि हजुरको धेरै पुरातात्विक अवशेष भेट्टा छन्।
हो,
अहिलेसम्मको सबै अध्ययन पुरा भएको छैन, तर प्रारम्भिक अध्ययनबाट पनि हजुरको 235 भन्दा बढी सम्पदाहरू भेटिसके।
आहा, ओके,
हामी चाहिँ युनेस्कोमा पनि के मिहिनेत गर्दैछौँ भने यसलाई सबै प्रपरली क्याटलगिङ गरौँ।
हो
र पहिलाको सोच के थियो भने जस्तै मायादेवी मन्दिरको वरिपरि जोडेर 200 मिटर बाई 200 मिटरलाई विश्व सम्पदा सूचित गरिदियो, यही मात्र जोगाउनु पर्छ।
हो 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 हो,
बाहिर ठुलो सिमेन्ट फ्याक्ट्री बनायो भने कसैलाई हामी अवरोध गर्दैनौँ, हल्ला गरे पनि केही बोल्दैनौँ, यहाँ अरू बनाए पनि मेला बजार बनाए पनि केही बोल्दैनौँ भनेर चाहिँ यो पुरानो सोच थियो।
हो हो हो,
हामीले कपिलवस्तु र रामग्रामलाई एउटा सम्पदा, विश्व सम्पदा स्थल भनेर एउटा बोर्ड मात्रै झुन्ड्याएर त्यसलाई नगरौँ, यो ओभरअल एरियालाई लिएर कल्चरल ल्यान्डस्केपको रूपमा चाहिँ विश्व सम्पदामा सूचीकृत गर्दा यो त भगवान् बुद्धको भूमि हो।
अँ अँ,
यो बुद्ध दरबारमा बस्नु, यहाँ जन्मिनुभयो, त्यहाँ बित्नुभयो भन्ने तरिकाले व्याख्या गर्नुभन्दा यो चाहिँ एउटा प्रबुद्ध व्यक्तिले बिताएका जीवनका अवशेषहरू हुन् भनेर चाहिँ यसलाई देखाउन सक्दा त्यसको लागि हामीले अब सबैभन्दा पहिला ठुलो योजना बनाउनुभन्दा पहिला विश्वास जित्नुपर्छ।
हो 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 त, हो त, हो
सरलाई ज्ञात छ, सुरुमा आउने बित्तिकै ठुलो योजनाभन्दा राज्यले पनि पत्याउँदैन थियो।
हो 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 हो,
त्यही भएर चाहिँ यो लुम्बिनी गुरु योजनाको काम सकाएर यसलाई सेफ ल्यान्डिङ गरेपछि हामी ग्रेटर एरियाको प्लानिङमा हात हाल्छौँ भनेर भनेका थियौँ।
अँ, ओके,
त्यसको लागि काम चाहिँ थालिसकेका थियौँ हामीले। अब कपिलवस्तुलाई विश्व सम्पदामा लाने आधारहरू के छन् भनेर त्यो डायलग पनि उठ्छ।
हो, ओके,
धेरैचोटि इन्डिया र नेपालको झगडा छ भने पनि सरलाई ज्ञात छ।
हो, सुनिन्छ, हो,
र हामीले एउटा के गर्यौँ भने कोभिड सुरु हुनुभन्दा अगाडि लास्ट मेमा इन्डियाको पुरातत्व विभागको डाइरेक्टर जेनरललाई पनि, एसआईको डाइरेक्टर जेनरललाई पनि बोलायौँ, पाकिस्तानको बोलायौँ, श्रीलङ्का, बङ्गलादेश र अनि त्यसपछि अफगानिस्तानको पनि आउनुभएको थियो।
अँ आहा, कति मिठो, अँ, ओके,
इरानको आउन सक्नु भएन उहाँहरू, र जापानी तथा दुरहाम विश्वविद्यालयका पुरातत्व विज्ञहरू थिए। र 2 दिने हामीले वर्कसप गरायौँ कपिलवस्तुमाथि।
ओके,
उहाँले सबै देखिसकेपछि यो त शाक्य राजधानी भनेर पुष्टि गर्ने आधार यहाँ धेरै छ, यसमा हाम्रो कुनै अब्जेक्सन छैन भनेर जानुभएको छ।
कपिलवस्तुलाई हो, आहा, ओके,
कपिलवस्तुलाई व्यापक जग्गाहरूको सर्वे चल्दैछ। विश्व सम्पदा नोमिनेसन गर्नलाई त्यसको डोसियरहरू बनाउने काम अगाडि बढेको छ।
हो हो
रामग्रामको चाहिँ बृहत्तर गुरु योजना सकाएर अहिले क्याबिनेट पठाउने तयारीमा छौँ र यो सबै क्षेत्र जोड्नका लागि एयरपोर्ट हुँदै लुम्बिनी, लुम्बिनी कपिलवस्तु, सैनामिना, देवदह, रामग्राम हुँदै एउटा बौद्ध परिपथको पनि सर्वेको काम अगाडि बढ्दैछ।
हो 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 ओके।
हाम्रो आश चाहिँ आउँदो एक वर्षभित्र हामीले बृहत्तर लुम्बिनी क्षेत्रको एउटा चाहिँ भिजन दिन सक्छौँ, जसले इन्डिया सरकारले इन्डियामा गरिराखेको बौद्ध परिपथको ठुलो काम गर्दैछ।
हो,
बौद्ध तीर्थयात्रीहरूलाई सुगमसँग जान सक्ने गरी सबै ठाउँलाई सञ्जालमा जोड्दैछ भने त्यो सञ्जालबाट पनि हामीले कसरी लाभ लिने त, त्यसका इन्टरसेक्टिङ पोइन्टहरू पनि हेर्दैछौँ।
एउटा भारतमा बौद्ध परिपथ छ, एउटा नेपालभित्र परिपथ छ बौद्ध परिपथ, एउटा नेपालभित्रको बौद्ध परिपथ कपिलवस्तु परिवेशमा, एउटा नेपालभित्रको बौद्ध परिपथ मुस्ताङदेखि सम्म पनि काठमाडौँ उपत्यका हुँदै यहाँसम्म पनि आउँछ।
हजुर, त्यसको हजुर हो, त्यसलाई बौद्ध संस्कृतिको परिपथ भनेका छौँ हामीले।
ओके ओके, ओहो,
बुद्धिस्ट कल्चरल ट्रेलहरू हुन्थे नि। हामीले नेपाल सरकारको आफ्नै मन्त्रालय पर्यटन मन्त्रालय मार्फत चाहिँ बुद्धिस्ट सर्किट्स अफ नेपाल भनेर नेसनल डकुमेन्ट बनाएर त्यो पनि सरकारलाई पठाएको छौँ।
ओके,
त्यसमा 9वटा नयाँ ट्रेलहरू यहाँदेखि मुस्ताङको बाटो ओलाङचुल गोलातिर पनि हामीले एडभाइस गरेका छौँ।
हो, पद्मसम्भवको बाटो पनि त्यतैतिर हो।
गाछा गाछा
एउटा अन्तिमतिर आउँदाखेरि भिक्षु मैत्रेय, तपाईँलाई एउटा मनमा कस्तो लाग्दो हो, अहिले नै तपाईँले बताउँदाखेरि यो सम्पदा त वास्तवमा विश्व सम्पदा हो, यति यहाँको चाहिँ नि सांस्कृतिक गहिराई छ, ऐतिहासिक गहिराई छ र सिद्धार्थ गौतमको ऐतिहासिकताले पनि हामीलाई वजन दिन्छ आजको दिनमा आएर 2600-2700 वर्षपछि आउँदाखेरि पनि। यो सबै हुँदाखेरि पनि नेपालभित्र चाहिँ नि र यो कारणले पनि हामी यो सग्लो समाज कार्यक्रम बनाउन तम्सेका हौँ। नेपालभित्र चाहिँ नि अहिले पनि बुद्ध भगवान् भन्ने बित्तिकै एउटा वाक्य मात्रै सबैको नभनौँ धेरैको मनमा आउँछ, Buddha was born in Nepal. अब यसरी बुद्धलाई सङ्कुचित पारेर राख्नु उचित हो या होइन, तपाईँले कतिसम्म यसमा प्रतिक्रिया दिन मिल्छ बताइदिनुहोस् न।
अब यो नेपालीले देखाएको माया हो बुद्धप्रति, मैले त्यही ठान्छु। Buddha was born in Nepal भनेर क्लेम गर्नु, कुनै पनि चिज मेरो हो भनेर भन्नु नै माया जन्मिनु नै लाग्छ।
ठिक
त्यो एकदम इन्फेन्टाइल स्टेजको चाहिँ हो। यो एउटा विडम्बना अवसरलाई आज भनिहालौँ भन्ने लाग्यो मनमा।
हो
मैले महसुस गर्छु एउटा नागरिकको हिसाबले पनि एउटा त्यो मैले ग्याप देख्छु नेपालभरिमा, र मलाई लाग्छ यो ग्याप यसैमा पनि यो समस्यासँग पनि जोडियो होला।
हो हो
यो लुम्बिनीमै बस्दा पनि कहिलेकाहीँ म चिन्तन गर्छु हजुरको, यो आज हामी गौतम बुद्ध विमानस्थलमा करिब करिब 50 अर्बको लगानी गरेर अन्तर्राष्ट्रिय विमानस्थल बनायौँ।
अह हो हो हो
नेपालको लागि नमुना नै हो। त्यो गरिब राष्ट्रले लोन सोन थपेर त्यत्रो विमानस्थल बनाएर दिनु चाहिँ ऐतिहासिक हो।
हो हो हो
लुम्बिनीको परियोजनामा हामीले 10 अर्ब लगाइसक्यौँ, आज 8 अर्बको काम सकाउन जाँदैछ, 18-20 अर्ब जति लुम्बिनीमा लगायौँ।
या
दुःख के लाग्छ भने यो सबै पैसा चाहिँ गरिब नेपाली जनताको ट्याक्स हो।
हो
एउटा गाउँको किसान जसले एउटा चप्पल किन्न सक्दैन उसले पनि दशकौँसम्म त्यो ट्याक्सबाट तिर्दै गइरहन्छ। दुःख के लाग्छ भने त्यही गरिब किसानको पैसाले बनाइएको आजको लुम्बिनीको संरचना, त्यही बनाइएको एयरपोर्टमा ऊ कहिले पनि जीवनमा चढ्दैन त।
हो
यही बनाइएको ठाउँ पनि हाम्रो सुरुको एप्रोच के हो भने यो विदेशबाट आउने तीर्थयात्री र पर्यटकको लागि बनाइएको हो र त्यसले मुलुकको अर्थतन्त्रमा टेवा दिन्छ भन्ने सोचियो। तर राज्य भनेको त केवल अर्थतन्त्रलाई मात्र नभएर आफ्ना नागरिकको पनि वैचारिक सभ्यतालाई पनि बलियो पार्न सक्नुपर्छ।
हो हो
एउटा ग्याप के देख्छु भने हामी वरिपरि नेपाली जनताहरूलाई नै बुद्धिज्म सिक्ने अवसर कम छन् नेपालमा।
अँ अँ
हामीले संरचनामा अर्बौँ लगानी गर्छौँ तर बौद्ध शिक्षालयहरूमा लगानी छैन।
अँ अँ
बौद्ध दर्शनका एउटा पनि अन्तर्राष्ट्रिय स्तरका हामी कहाँ आज अनुसन्धान र प्रकाशन केन्द्र छैन।
अँ हो हो
भारतमै हजुरको नजिकबाट हेर्नुहोस्, गीता प्रेस बनाएर भारतभरि आज यो सनातन धर्मका ग्रन्थहरू ठाउँ ठाउँमा पुर्याएको हुन्छ, अर्बौँको काम गरेको छ। हामीले यति भने तापनि सबै नेपालीले बुद्धले के भन्नुभयो भने सानो किताब पनि पाउन सक्ने अवस्था छैन। मलाई लाग्छ ग्याप चाहिँ त्यहाँनिर छ।
उतातिर चाहिँ हामी चाहिँ कतातिर केन्द्रित हुन्छ भनेदेखि भारतले यो हडप गर्न लाग्यो, यो त हाम्रो हो, माया त गऱ्यौँ, Buddha was born in Nepal, तर भन्नै पर्ने हो भनेदेखि त Buddha was born in what is today Nepal, यो माटो यो भूमि। तर तपाईँले मिठो गरी बताइहाल्नुभयो, यो त मायाको एक खालको चिन्ह पनि हो, एउटा बोली पनि हो। अब आउँदै गर्दा माया नेपालीहरूको पनि बढ्दै जान्छ, बुझाइ जति गहिराइ भयो माया पनि बढ्छ। बुद्ध ज्ञान हुनु भने फेरि बुद्ध धर्मावलम्बी हुनुपर्छ भन्ने होइन नि, यसमा तपाईँको राय?
बौद्ध दर्शन नै धर्म हो कि होइन भन्नेमा धेरै विवाद छ।
हो
बौद्ध दर्शन एउटा दर्शन हो, जीवन पद्धति हो र सत्यलाई हेर्ने एउटा दृष्टिकोण भन्ने मान्ने गरिन्छ।
हो हो
तर एउटा रमाइलो कुरा सरलाई भनौँ, बौद्ध दर्शनमा भिक्षुहरूको जीवन अलिक कडा मानिन्छ। हाम्रो धेरै नियम कानुन विनयहरू हुन्छन्, तर कुनै भिक्षुलाई कहिले मन परेन, आज म अब बस्दिनँ, मलाई यो सिद्धान्त रुचेन भन्यो भने बौद्ध दर्शनमा कहिले पनि त्यसलाई रोकिँदैन।
हो। शाक्यमुनि गौतमकै कति सहयोगीहरू छोडेर गएका पनि थिए।
र छोड्न जानलाई पनि धेरै केही भन्नु पर्दैन, मलाई सन्तुष्ट भएन, म खुसी छैन भन्यो भने तपाईँ जानुहोस् भन्ने छ।
भएन। ठिक छ।
त्यही भएर यो कुनै अब धर्म भनेको त कर्मकाण्डले दीक्षित गरेपछि छोड्न पनि कर्मकाण्ड गराउनु पर्ने, तिमी यो गयो भने जातभन्दा बाहिरको समस्या, बौद्ध दर्शनमा त्यस्तो केही छैन।
हो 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 हो
हामी कहाँ आज मुस्लिम भिक्षुहरू पनि हुनुहुन्छ, हिन्दू भिक्षुहरू पनि हुनुहुन्छ र हरेक मानिस अहिले यो कोभिडको बेलामा एउटा रमाइलो घटना देखियो।
हो हजुर।
कोभिडको समयमा इरानमा महिलाहरूले चाहिँ मेडिटेसन गरिराखेको एकदम भाइरल भएको थियो। एउटा युनिभर्सिटीका वुमेन्स स्कलरहरू बसेर माइन्डफुलनेस चाहिँ कोर्स गरिराखेको थिए। त्यो चाहिँ बौद्ध दर्शनको मिठास हो सर।
मिठास।
हजुर,
यहाँले जुन कुरा राख्नुभयो, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि आउँदैछ 1-2 वर्षभित्र, त्यो पनि सञ्चालनमा आउँछ र दिनको हजारौँ होइन लाखौँ मानिसहरू पनि यहाँ आउने अवश्यम्भावी छ भन्ने हामीलाई लाग्दछ। त्यति बेलामा हामीले यो ठाउँको आध्यात्मिकता, ज्ञानमा केन्द्रित हुन सक्ने सम्भावना यो सबै त भिडले मेटाइदिन्छ नि त। घाँसमा के होला, यो संरचनाहरू यहाँभित्र मन्दिरभित्रको चाहिँ भाफले गर्दाखेरि चाहिँ त्यहाँको पुराना पुराना पुरातात्विक ढुङ्गाहरूले के गर्ला र मुख्यतः आध्यात्मिक स्थल चाहिँ नि पर्यटकीय डिज्नील्यान्डमा परिणत होला कि भन्ने हाम्रो पिर, यो पिर मेटाउनलाई तपाईँ के बताउन सक्नुहुन्छ?
सरले भन्नुभएको एकदमै सान्दर्भिक छ यो।
हजुर।
हामीले गुरु योजनाको सबै सूक्ष्म कुराहरू केलाउँदै जाँदा मैले एउटा प्रश्न के खोजिराखेको थिएँ भने, केन्जो ताङ्गेले जुन बेला गुरु योजनाको डिजाइन गरे र यो कोर एरियाभित्र 5 वर्ग माइल चाहिन्छ भन्ने ऱ्यासनल के निकाले त, के कारणले यति क्षेत्रफल चाहिन्छ भनेर खोज्दै जाँदा उनले लुम्बिनीमा आउने पर्यटकको क्यालकुलेसन गरेका रहेछन्।
हो। ओके।
अब हार्वर्डका पनि अरू खोजे होला नि, इकोनोमिस्ट खोजे, टुरिज्म एक्सपर्टहरू खोजेर एउटा प्रिडिक्सन नम्बर निकाले। आज प्रोफेसर केन्जो ताङ्गे छैनन्, नत्र भने आफ्नै परिणाम हेरेर छक्क पर्थे। उहाँले गरेको प्रिडिक्सन मिल्या पनि छ। उहाँले कम्तीमा लुम्बिनीमा हाराहारीमा वर्षमा 2.5 लाख मान्छे आउँछन् भन्ने क्यालकुलेसन गर्नुभएको रहेछ र त्यो 2.5 लाख मान्छे अटाउनुको लागि पब्लिक स्पेसहरू प्लान गर्नुभएको छ।
ओके। ओके।
तर उहाँले के बिराउनु भयो भन्दाखेरि उहाँले जापानबाट आउने, श्रीलङ्काबाट आउने गर्नुभयो, नेपाली र इन्डियन आउँछन् भन्ने उहाँलाई सम्झना भएन।
अब भोलिका दिन चाइनिज आउँछ।
आज हजुरको सरको विदेशी पर्यटक हाम्रो त्यही 2-2.5 लाख पुगेका छन्, प्रोडिक्सन मिलेको छ।
हो
तर आन्तरिक पर्यटनहरू श्रद्धावश आउने मान्छे चाहिँ आज 16 लाख भइसके, 16 लाख पुगिसके।
हो हो हो। 16 लाख।
भोलिका दिनमा चाहिँ यसले 50 लाख काट्छ भन्ने वर्षको हामीले देखेका छौँ। त्यो एउटा ठुलो चुनौती चाहिँ 50 लाख मान्छे आउँदाखेरि यिनका एकोमोडेसन त भित्र छैनन्,
हो,
पूजा गर्ने ध्यानहरू लगाउने हामीसँग पर्याप्त छन्। हामी पछाडि अहिले थुप्रै ब्लकहरू खोल्दैछौँ, प्रेयर ग्राउन्ड बनाउँदैछौँ। मान्छेहरू यहाँ हाम्रो सोचमा 1 लाख मान्छे मायादेवी प्राङ्गणमा छिरे भने स्पेसको कमी हुँदैन, यसलाई चाहिँ हामी डिस्पर्स गर्न सक्छौँ भनेर क्यालकुलेट गरेर काम थालिसके त डोजरहरू गर्दैछन् अहिले।
अहिले कमी छैन। हो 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 हो।
यसमा भिडमा समस्या हुँदैन।
ओके।
समस्या कहाँनिर आउँछ भन्दा अब जस्तै गत नयाँ वर्षको दिनमा पनि हामीले 1,09,000 मान्छे क्यालकुलेट गर्यौँ। लुम्बिनी मायादेवी मन्दिर आएर दर्शन गरेको मान्छे गन्दा एक दिनमा 1,09,000 मान्छे आए।
हो।
अब ती मान्छेलाई चाहिँ एउटा मान्छेले 4 बोतल पानी खाला आजको, त्यो प्लास्टिक यहीँ फाल्छ, बिस्कुट खान्छ, चौचौ खान्छ, त्यो सबै प्लास्टिक यहाँ गयो।
अच्छा। हो।
एक दिनमै टनौँ थुप्रो चाहिँ तयार हुन्छ, त्यसलाई कहाँ लैजाने र के गर्ने?
यो
र सबभन्दा ठुलो चुनौती चाहिँ ती मानिसलाई चाहिँ बस्नका लागि वरिपरि सबैतिर होटेलहरू, घरहरू धमाधम अनियन्त्रित तरिकाले विकास हुँदै गए। भोलि के हुनसक्छ भने अब नेपाल एकदमै राम्रो चल्यो र वरिपरिका गाउँपालिका नगरपालिकाले सोचे जस्तो विकास गरे भने यो भविष्यको नेपाली न्युयोर्क हुन्छ भने मैले सोध्छु, हजुर म्यानहाटन हुन्छ, त्यो एउटा देखिन्छ भने यदि व्यवस्थित गर्न सकिएन भने यो नेपाली म्यानहाटन हुन्छ, फेरि चारैतिर धुवाँ धुलो हल्ला खल्ला र फोहोर हुन्छ, बिचमा चाहिँ एउटा मन्दिर रहन्छ भन्ने हुन्छ।
हो, यो म्यानहाटनको सेन्ट्रल पार्क र वरिपरि गगनचुम्बी। हो हो हो, ठ्याक्कै तपाईँले भन्नु हो
यही भएर हामीले एकजना कोरियाली प्रोफेसर योङ क्वाकले चाहिँ लुम्बिनीलाई वर्ल्ड पिस सिटी बनाउनुपर्छ भनेर एउटा ठुलो अति नै विशाल योजना दिनुभएको थियो।
हो
त्यसको पहिलो फेजलाई चाहिँ हामीले थोरै डाउन स्केलिङ गरेर लुम्बिनीसँग एप्रोप्रिएट हुने गरी मायादेवी मन्दिरको 4-4 किलोमिटर 8 किलोमिटरको घेरामा यसलाई लुम्बिनी पिस सिटीको फर्स्ट फेज भनेर अहिले सर्वे थालिया छ।
हो हो
यसको लागि हामीले पुल्चोक क्याम्पसका मान्छेहरू पनि खटाएका छौँ र एउटा ड्राफ्ट चाहिँ यो लुम्बिनी अहिले भएको गुरु योजनाले टेक्दैन।
हो हो ओके
प्रोफेसर किन्जो ताङ्गेले पनि यसभन्दा बाहिर बफरको परिकल्पना गर्नुभएको थियो।
हो
त्यसले गर्दाखेरि वरिपरि 4 किलोमिटरको रेडियस राख्दै 8 किलोमिटर सहरलाई एउटा बेल्टमा बाँधेर यसलाई विशेष क्षेत्र तोक्नुपर्छ, यसको चाहिँ भवनका मापदण्ड, पोल्युसनका मापदण्ड र भू उपयोग नीति हुनुपर्छ भनेर चाहिँ यो काम थालेर हामी सकेसम्म यसलाई 6 महिनामा सकाउन खोज्दैछौँ अहिले।
हो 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 हो।
अब
भिक्षु मैत्रेय, यहाँले त मैले सोचेको एक एक प्रश्नको लागि चाहिँ नि चिन्तनका साथ विचार मात्र रहेनछ कि योजना नै अगाडि बढिसकेको रहेछ। यो कपिलवस्तु क्षेत्र नेपालको बौद्ध परिपथलाई चाहिँ नि बचाइराख्नको लागि र भोलिका लागि तयारीको लागि तपाईँ त यो लुम्बिनी क्षेत्र कपिलवस्तु क्षेत्रको चाहिँ नि पाले भन्नुभयो, तपाईँ द्वारपालक, यहाँलाई शुभकामना।
प्रयास गर्दैछ। धन्यवाद सर। अलि समय लाग्ने रहेछ नेपालमा, बिस्तारै गति लिइरहेछ सबै आइडियाले, खुसी छौँ हामी।
हजुर,
हुन्छ सर, हुन्छ सर।
धन्यवाद।